हुन्छ, सबजना भित्र आउन सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद गर्छु प्रभु येशू। आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि भजन गाउँछ प्रभु येशू, त्यो भजनद्वारा तपाईँको महिमा हुन सकेको होस्। हामीले जे जति पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो हाम्रो क्वार्टरमा लिएर जाँदैछौँ।
हुन्छ, जय मसीह। हुन्छ, फेरि पनि हामी यस ठाउँमा भेला भएका छौँ परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि। आमेन। हुन्छ, आउनुहोस्, हामी खडा हौँ न, होइन, हाम्रो पाउहरूमा, हाम्रो खुट्टाहरूमा। हुन्छ, हामी भजन नम्बर 291 हामी भजन गाउनेछौँ। ताली बजाउँदै हामी गाउन सक्छौँ यो भजनलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, निर्मूल छैन मान्छे धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, निर्मूल छैन मान्छे र जीवन तिमीले देखाइदियौ बाटो सत्य र जीवन। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। येशू धन्यवाद। आउनुहोस्, हामी उहाँलाई धन्यवाद दिउँ सबै कुराहरूको लागि। हामी सबै कुराहरूको लागि उहाँलाई धन्यवाद दिउँ। हाम्रो परमेश्वर सबै कुराहरूको लागि धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिउँ। म तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदछु मेरो परमेश्वर। मेरो पाप र अधर्महरू त्यो क्रुसबाट मेटाउनु भएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया, हालेलुया। त्यो क्रुसबाट जुन बलिदान गर्नुभयो, त्यो क्रुसबाट जुन रगतहरू बगाउनु भयो, त्यो मेरो लागि एकदम बहुमूल्य थियो प्रभु। म त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया। म त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछु। क्रुसको बलिदानमा रगत बहाउनुभयो, क्रुसको बलिदानमा रगत बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। धन्यवाद। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
हालेलुया, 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 हालेलुया। म तपाईँलाई धन्यवाद दिँदछु, म तपाईँको प्रशंसा गर्दछु। मेरो अन्धकारमय जीवनमा तपाईँले ज्योति ल्याउनु भयो। म हारेको मान्छेलाई तपाईँले विजय दिलाउनु भयो। अनि त्यो स्वर्गको ढोकाहरू खोलेर मलाई त्यो स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ मात्र मेरो असल परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र मेरो जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र मेरो भरोसा र मेरो किल्ला हुनुहुन्छ र मेरो असल गोठालो तपाईँ हुनुहुन्छ। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, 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 प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा, गर्छु येशू तिम्रो महिमा। म तपाईँको महिमाको लागि बनिएको परमेश्वर, म तपाईँको प्रशंसाको लागि बनिएको प्रभु। मेरो जीवनभरि नै म तपाईँको प्रशंसा गर्नेछु। मेरो जीवनभरि नै म तपाईँको महिमा र आदर भक्तिहरू तपाईँलाई चढाउनेछु। म यी सबै कुराहरूको लागि तपाईँलाई ताली बजाएर धन्यवाद दिँदछु प्रभु। हालेलुया। धन्यवाद मेरो परमेश्वर, धन्यवाद येशू प्रभुको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सुन्दर समयमा छौँ र हामीसँग केही सूचनाहरू छन्। अनि हामी केही सूचनाहरू तपाईँहरूको माझमा सुनाउनेछौँ। जुन हामी नियमित रूपमा यस मण्डलीमा रहेर हामी जुन सेवाहरूमा छौँ, बाइबल कलेजको कक्षा, त्यसपछि प्रार्थना र सुसमाचार, र शनिबारको सङ्गति, घरेलु सङ्गतिहरूमा छौँ। हामी तपाईँहरूको निम्ति प्रार्थनामा छौँ। अनि हामीले मिसन भेटी प्रतिज्ञाको निम्ति योभन्दा अघिल्लो हप्ता पनि सूचना गरेका थियौँ। तपाईँहरूले 6 महिनाको निम्ति मिसन भेटी प्रतिज्ञा गर्दै आउनुभएको छ अनि गरिराख्नु पनि भएको छ। र सँगै यो समयमा हाम्रो मिसन भेटी प्रतिज्ञा चाहिँ रिन्यू गर्ने समय भनेर मैले योभन्दा अघिल्लो हप्ता पनि हजुरलाई सूचना गरेको थिएँ। कतिजनाले गर्नुभएको छैन, बाँकी हुनुहुन्छ जति सबैजनाले मिसन भेटी प्रतिज्ञा गरिदिनु होला। र यो समयमा अर्को एउटा सूचना पनि छ। हामीले केही समय अगाडि हाम्रो चर्चबाट केही सामानहरूको निम्ति तोडफोड भएको थियो, चोरी भएको थियो। चोरीमा चाहिँ लगभग हाम्रो चर्चबाट विश्वासीहरूसँग उठाएको भेटीमा लगभग 5500 रुपियाँ चाहिँ यसै पुलपिटद्वारा चोरी भएको कुरा हामीले मेसेज मार्फत जानकारी गराएका थियौँ, अगुवा टिमलाई जानकारी गराएका थियौँ। अनि जुन त्यो 5500 रुपियाँ चाहिँ हाम्रो अगुवा टिम मार्फत नै हामीले चाहिँ भरपाई गर्ने निर्णय गरेका छौँ। यो चाहिँ त तपाईँहरू मण्डलीको पैसा होइन, यसमा चाहिँ हामी पनि जिम्मेवार छौँ। त्यसैले हामीले यसलाई चाहिँ हाम्रो व्यक्तिगत पैसाबाट यसलाई भरपाई गर्नेछौँ। अब यो समयमा चाहिँ हामी वचन सुन्नेछौँ। त्यसको निम्ति तपाईँहरूले मसँग एफिसीको पुस्तक पल्टाउनुहोस्। 3 अध्यायको 14 पददेखि यता पावलको प्रार्थनालाई आज हामी हेर्नेछौँ। पावलले 3 अध्यायको 14 पद यहाँ विश्वासीहरूको निम्ति पावलको प्रार्थना भनेर भनिएको छ है। यो पढिदिनेछु म। यही कारणले हाम्रा प्रभु येशू ख्रीष्टका पिताको सामुमा आफ्नो घुँडा टेक्छु। अब पावलले विशेषतया घुँडा टेक्ने कुरा गर्छन्। जब पनि हामी घुँडा टेक्ने विषयमा आउँछौँ भने चाहिँ प्रार्थनालाई जनाउँदछ। यसले चाहिँ पावल चाहिँ घुँडामा छन्। विश्वासीहरू जब घुँडामा छन् भने चाहिँ उनीहरूसँग चाहिँ परमेश्वरको एकदम घनिष्ठ सम्बन्ध छ। उनीहरू चाहिँ परमेश्वरसँग बातचित गर्नको निम्ति, परमेश्वरसँग समय बिताउनको निम्ति उनीहरू चाहिँ आफ्ना घुँडामा छन्, जसबाट स्वर्ग र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ। उनले परमेश्वरको बढाइ गर्दैछन् कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धनअनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक्छन्। 17 पद, विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो सबै पवित्र जनहरूसित थाहा पाउन सक। 19 पद, र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। अनि 20 र 21 पदलाई पनि हामी पढ्नेछौँ। अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, उहाँलाई नै मण्डलीमा येशू ख्रीष्टद्वारा पुस्तौँ पुस्तासम्म युगानुयुग महिमा भइरहोस्। आमेन। जब यो खण्डलाई हामी हेर्छौँ भने चाहिँ पावलको प्रार्थना, पावल योभन्दा अगाडि पनि एक अध्यायमा उनले प्रार्थना गरेका छन्। उनले प्रार्थना गर्छन् कि विश्वासीहरूको चाहिँ भित्री मनको आँखा चाहिँ खोलिएको होस् कि उनीहरूले चाहिँ परमेश्वरको महिमालाई जान्न पाउन्, महिमाको धनलाई चाहिँ जान्न सकुन् भनेर उनले प्रार्थना गर्छन्। अनि 3 अध्यायमा नि पावलले यो कुरा गर्दैछन् कि पावलले चाहिँ मण्डली जुन रहस्य अनुसार लुकाएर राखिएको थियो त्यो रहस्य अब प्रकट भएको छ। अनि त्यही रहस्य प्रकट भएको कारणले उनी यहाँ भन्दैछन् कि अब हामीमा चाहिँ एउटा नयाँ मानिस छ। हामीले विश्वास गऱ्यौँ, पुरानो मानिसलाई हामीले क्रुसमा टङ्गायौँ, गलाती 2 अध्यायको 20 पद, त्यो अब क्रुसमा टाँगिसकेको छ। अब उपरान्त जिउने त्यो मानिस होइन, तर हामीभित्र एउटा नयाँ मानिसको जन्म भएको छ, हामीले नयाँ जन्म पाएका छौँ। त्यही नयाँ जन्म अनुसार पावलले यहाँ भन्दैछन् कि पवित्र आत्माको सामर्थले चाहिँ भित्री मानिसमा तिमीहरू चाहिँ बल पाउन सक। अर्थात् तिम्रो भित्री मानव चाहिँ जो चाहिँ आत्मिक मानिस हो, जसले चाहिँ परमेश्वरको सही मनसायलाई बुझ्न सक्छ, जसले चाहिँ आत्मिक कुराहरूलाई खुट्याउन सक्छ, जसले चाहिँ आत्माका कुराहरूलाई तलास गर्न सक्छ, जुन कुरा चाहिँ जसले चाहिँ स्वर्गीय कुराहरूलाई आफ्नो जीवनमा अभ्यास गर्न सक्छ र स्वर्गीय कुराहरूमा आफ्नो जीवनमा उसले मन लगाउन सक्छ। किन त? कारण उसले सिंहासनबाट सुन्दैछ। ऊ चाहिँ नयाँ मानिस हो, उसमा चाहिँ एउटा नयाँ बिउ हालिएको छ, ऊ चाहिँ पवित्र आत्माले भरपुर भएको छ र उसमा चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ, ऊ भित्र रहेर चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ। अनि 17 पदमा विश्वासद्वारा तिमीहरूको हृदय चाहिँ, विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गर्नु। हामीले यो कुरालाई चाहिँ बिर्सनु हुँदैन कि चाहिँ हामीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका हौँ। अनि जब पनि हाम्रो हृदयमा चाहिँ हामी परमेश्वरलाई बास गर्न दिन्छौँ भने चाहिँ यो चाहिँ विश्वासद्वारा मात्रै हुन्छ। हामी यसमा चाहिँ विश्वास मिसाउँछौँ। किन त? परमेश्वरले जे भन्नुभयो, उहाँले जे वचन बोल्नुभयो, त्यो वचनमा जब हामी विश्वास मिसाउँछौँ भने चाहिँ हाम्रो हृदय चाहिँ उहाँको निम्ति खुल्ला भएको छ। अब यो खुल्ला हृदयमा चाहिँ परमेश्वरले कार्य गर्न सक्नुहुन्छ अनि हृदयमा बास गर्नुहुने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यसैले त एजिकेल 36:26 भनेको छ, तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, अनि त्यो आत्मा चाहिँ के हो? पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र हामीलाई विश्वास गरेकै छैन। एफिसीको पुस्तक 1 अध्यायको 13 देखि 14 पदले भन्दछ, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ त्यही सुसमाचार ग्रहण गरेकै समयमा तिमीहरूभित्र एउटा आत्मा आएर बास गर्नुहुन्छ। त्यो आत्मा चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि विश्वासीसँग चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि हामी 17 पदको दोस्रो खण्डमा हामी हेर्छौँ भने प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै, अब हामीले विशेष भन्न खोजेको कुरा के हो त? पावलको प्रार्थना चाहिँ विश्वासीहरूको निम्ति के छ त? पहिलो कुरा त हृदयमा परमेश्वरले बास गर्नको निम्ति तिमीहरूको हृदय खुल्ला भएको होस्, तिमीहरूको हृदयमा चाहिँ कुनै पनि किसिमका छेकबारहरू नभएका हुन्, आन्तरिक द्वन्द्वहरू नभएका हुन्, जो परमेश्वरलाई इन्कार गर्नको निम्ति तिम्रो तयार नहो, तर पूर्ण रूपमा परमेश्वरलाई स्वीकार गर्नको निम्ति तिम्रो हृदय खुल्ला होस् भन्ने कुरा पावलले गर्दैछन् भने दोस्रो खण्डमा चाहिँ प्रेममा जरा गाडिएको र जग बसालिएको कुरा उनले गर्दैछन्। हेर्नुहोस् त, जब पनि हामी प्रेममा जरा गाडिने भन्ने विषयमा हामी हेर्छौँ भने चाहिँ पावलले योभन्दा तल्लो खण्डमा भन्छन् कि परमेश्वरको प्रेमलाई चाहिँ हामी ज्ञानद्वारा जान्न सक्दैनौँ, हामी ज्ञानद्वारा परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ। अनि यो परमेश्वरको प्रेमलाई चाहिँ ज्ञानद्वारा पाउन सकिने भए यो संसारमा धेरै मानिसहरू थिए, छन् पनि र हुन आउनेवाला पनि छन्। ती मानिसहरूले चाहिँ आफ्नो बुद्धिमत्ताद्वारा, आफ्नो भौतिक ज्ञानहरूद्वारा चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ हासिल गर्ने थिए। तर परमेश्वरको प्रेम यसैमा प्रकट हुन्छ। जबसम्म हामी परमेश्वरको अगाडि घुँडा टेक्दैनौँ, म पापी मानिस हुँ, मलाई परमेश्वरको आवश्यकता छ, मलाई चाहिँ परमेश्वरले मात्रै यो उद्धार दिन सक्नुहुन्छ, मलाई मात्र परमेश्वरले छुटकारा गर्न सक्नुहुन्छ भन्ने सङ्कल्प र बाचा जबसम्म मेरो हृदयमा हुँदैन तबसम्म जतिसुकै म बुद्धिमानी किन नहुँ, जतिसुकै म ज्ञानी किन नहुँ, जतिसुकै चिने जानेको मानिस किन नहुँ, जतिसुकै ज्ञानले भरिपूर्णता भए तापनि त्यो ज्ञान चाहिँ परमेश्वरको सामु चाहिँ मूर्खता हो भनेर कोरिन्थीको पुस्तकले भन्छ, जुन चाहिँ पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 25-26 पदमा तपाईँले भेटाउन सक्नुहुन्छ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ हामी परमेश्वरलाई आफ्नो ज्ञानद्वारा चिन्न सक्दैनौँ, किनकि परमेश्वरलाई चाहिँ हाम्रो ज्ञानद्वारा हामी चिन्न सक्थ्यौँ भने त अघि मैले भने नि, संसारमा धेरै मानिसहरू हुन्थे जसले परमेश्वरलाई पाउने थिए, धेरै मानिस हुन्थे जसले परमेश्वरको विषयमा सोधखोज गरेर उनीहरूको ज्ञानले चाहिँ उनीहरू थाहा पाउन सक्थे। अनि अब विश्वासीमा चाहिँ प्रेममा जरा गाडिने कुरा चाहिँ यहाँ पावलले गर्दैछन् र जग बसालिने कुरा चाहिँ पावलले गर्दैछन्। प्रेममा जरा गाडिनको निम्ति पहिलो कुरा चाहिँ हामीले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा चाहिँ वास्तविक रूपमा स्वीकार गर्नु जरुरी छ। जुन कलवरीको प्रेम थियो, जुन क्रुसमा उहाँ गएर मर्नुभयो, जुन प्रेम तपाईँ र हाम्रो सामु उहाँले पूर्ण रूपमा चाहिँ एउटा उदाहरण बनेर, एउटा नमुना बनेर उहाँले प्रस्तुत गर्नुभयो, त्यो प्रेमलाई चाहिँ तपाईँ र हामी आज सबैजनाले, मैले पनि यसै ठाउँबाट चाहिँ हामीले स्वीकार गर्नु जरुरी छ। जबसम्म हामी परमेश्वरको प्रेमलाई स्वीकार गर्न सक्दैनौँ, जबसम्म हाम्रो हृदय परमेश्वरको प्रेमद्वारा हामी भर्न सक्दैनौँ, कसरी चाहिँ हामी प्रेममा जरा गाडिन सक्छौँ त? अनि त्यसैले हामी हेर्छौँ भने चाहिँ यूहन्नाको पुस्तक 13 अध्यायको 33-34 पदमा चाहिँ के भनेको छ, तिमीहरूलाई म एउटा नयाँ आज्ञा दिनेछु। हामीभित्र एउटा नयाँ आज्ञा हालिएको छ, त्यो चाहिँ प्रेमको आज्ञा हो। अनि हामीमा प्रेम छ, परमेश्वरको चेला भनेर हामी कसरी चिनिन्छौँ कि त हामीसँग चाहिँ परमेश्वरको प्रेम प्रकट गर्न सक्ने सामर्थ्य छ, जुन चाहिँ अघि भने जस्तै पवित्र आत्माले हामीलाई त्यो सामर्थ्य दिनुहुन्छ। अनि कलसीको पुस्तक पनि, हामी कलसीको पुस्तकबाट सानो एउटा खण्डलाई हेर्नेछौँ। कलसीको पुस्तक 2 अध्यायको 7 पद, अनि उहाँमा नै जरा हालिँदै र बनिँदै जाओ, अनि जसरी तिमीहरू सिकाइएका छौ उसरी नै त्यसमा धन्यवाद हुँदै प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ भनेर भन्छन्। अब येशू ख्रीष्टमा चाहिँ के हो? जरा हालिने, बनिने, वचनमा जरा हालेर गाडिने। हामी हेर्छौँ हाम्रो दैनिक जीवनमा हामी हेर्छौँ भने चाहिँ हामी चाहिँ व्यवहारिक सत्यताहरूद्वारा चाहिँ बाइबलका व्यवहारिक सत्यताहरूद्वारा भरिनु जरुरी छ। हामीलाई आधारभूत सत्यताको खाँचो छ, हामीलाई डक्ट्रिनको खाँचो छ, हामीलाई परमेश्वरको मनसायको खाँचो छ। हाम्रो हरेक क्षेत्रहरूमा परमेश्वरले कुन मनसाय राख्नुभएको छ त्यो मनसाय अनुसार जिउनको निम्ति हामीलाई के गर्नु छ? वचनमा चाहिँ जरा हाल्नु जरुरी छ, येशू ख्रीष्टमा जरा हाल्नु जरुरी छ। त्यसैले त यूहन्नाको पुस्तक 15 अध्यायमा हेर्छौँ भने तिमीहरू ममा रह्यौ भने मात्रै, मभन्दा बाहिर छौ भने तिमीहरू चाहिँ सुकेर जानेछौ, हराएर जानेछौ, बिलाएर जानेछौ, तिमीहरू नष्ट हुनेछौ। तर जबसम्म तिमीहरू ममा रहनेछौ, जबसम्म ख्रीष्टमा रहन्छौ, जबसम्म तिमीहरू चाहिँ रुखमा रहिरहन्छौ अनि त्यो जरामा रहिरहन्छौ, तिमीहरू चाहिँ बनिँदै जान्छौ, हुर्किँदै जान्छौ, बढ्दै जान्छौ, विश्वासमा स्थिर रहँदै जान्छौ। अनि हामी हेर्छौँ भने हामी चाहिँ परमेश्वरप्रति धन्यवादी हुँदै जान्छौँ, परमेश्वरप्रति हामी धन्यवादी हुँदै जान्छौँ। त्यसैले भन्छन् त लम्बाइ, गहिराई, चौडाइ भन्दा पनि माथिको प्रेम चाहिँ परमेश्वरको प्रेम। उहाँले तपाईँ र हामीलाई यसरी प्रेम गर्नुभएको छ। अनि पावलले पनि विश्वासीहरूले यो जानेको चाहँदछन् कि परमेश्वरको मानिस जुन भित्री मानिस छ, तिम्रो भित्री मानिसमा बल पाउन सक, पवित्र आत्मालाई तिमीहरूले आफ्नो जीवनमा एक किसिमले भन्दा सक्रिय रूपले सञ्चालन गर्न सक। र यति मात्र होइन, प्रेममा चाहिँ बढ्दै जाऊ, हुर्कँदै जाऊ, प्रेममा बढ्दै जाऊ, हुर्कँदै जाऊ, जरा हालिदिँदै जाऊ, बनिँदै जाऊ। अनि।
अनि चाहिँ तिमीहरू चाहिँ विश्वासी जीवनमा चाहिँ साँच्चै भन्नुपर्दा तिमीहरूको विश्वासी जीवन चाहिँ अझै बलियो भएर जान्छ। यो प्रार्थना चाहिँ पावलको हो आज विश्वासीहरूको निम्ति, तपाईँको निम्ति, मेरो निम्ति, सिङ्गो मण्डलीको निम्ति। एफिसीको पुस्तक लेख्दै गर्दा पावल यो प्रार्थना गर्दैछन् कि आज विश्वासीहरूलाई चाहिँ परमेश्वरको ज्ञानमा, परमेश्वरको बुद्धिमा, परमेश्वरको प्रेममा चाहिँ जरा हालेर बलियो बनिँदै जानुपर्ने छ। आमेन। हुन्छ, हामी भेटी उठाउनु छ समय।
आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जा, खुसी मनाऊ र आनन्द र आनन्द। आजको दिन उनले सृजेका, रमाउँदै जा र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका।
हुन्छ, जय मसीह सबैलाई। स्वागत छ तपाईँहरूलाई। ओके, स्वागत छ। ताली बजाउँ एकचोटि एकअर्कालाई। हुन्छ, हामी वचनलाई हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 31 पद, यूहन्ना 8 अध्यायको 31 पददेखि हामी पढ्नेछौँ। येशू ख्रीष्टका वचनहरू हुन्। तब येशूले आफूलाई, यूहन्ना 8 अध्यायको 31 पद, तब येशूले आफूलाई विश्वास गर्नेहरू ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। 32 पद, अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। के सत्यले के गराउनेछ? स्वतन्त्र गराउनेछ। अनि 36 पद पढौँ एकैचोटि। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। ओके, एउटा छुटकारा भन्ने शब्द छ हैन, यो चाहिँ मुक्तिको निम्ति प्रयोग गरिने शब्द हो छुटकारा भन्ने। येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ हैन। त्यसको अर्थ यो हो कि हामी पापको, शैतानको, व्यवस्थाको, अन्धकारको, त्यसपछि अरू विभिन्न कुराको हामी दासत्वमा थियौँ, संसारको दासत्वमा हामी थियौँ। तर येशू ख्रीष्टले आफ्नो क्रुसद्वारा, अनुग्रहद्वारा तपाईँ र मलाई चाहिँ स्वतन्त्रता दिनुभएको छ, छुटकारा दिनुभएको छ। छुटकारा भनेको दासत्वबाट चाहिँ दाम तिरेर दासत्वबाट चाहिँ स्वतन्त्र पारिदिनु हैन। जस्तो कि तपाईँ र हामीलाई चाहिँ पापको बजारमा बेचिँदै थियो, तर येशू ख्रीष्ट आउनुभयो, आफ्नो बहुमूल्य रगत बगाउनु भयो र त्यो रगतद्वारा आफूलाई दिएर चाहिँ उहाँले तपाईँ र हामीलाई स्वतन्त्र पार्नुभयो र आज हामी चाहिँ स्वतन्त्र छौँ। ओके, अब यो विश्वासीले तपाईँ हामीले जान्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा नै हामी स्वतन्त्र छौँ। हामी स्वतन्त्र मण्डली होइनौँ होइन। हामी भनौँ न हाम्रो मण्डलीहरूलाई हामी स्वतन्त्र मण्डली भनेर हामी भन्न चाहँदैनौँ, तर हामी चाहिँ कुनै पनि डिनोमिनेसनल चाहिँ होइन, फेरि कुनै पनि डिनोमिनेसनसँग हामी सम्बन्धित छैनौँ। हामी नन डिनोमिनेसनल चर्च भनेर आफैलाई भन्दछौँ, तर सँगै फेरि हामी छत्रछायामा विश्वास गर्छौँ होइन, मण्डलीको छत्रछायामा। अनि छत्रछायाको विषयमा हामीलाई राम्रोसँग सिकाइएको छ। अनि यो स्वतन्त्रता भनेको त्यही हो कि हामी परमेश्वरको छत्रछायामा, येशू ख्रीष्टको छत्रछायामा, पवित्र आत्माको छत्रछायामा यति स्वतन्त्र महसुस गर्छौँ, यति स्वतन्त्र महसुस गर्छौँ होइन। त्यो चाहिँ साँचो स्वतन्त्रता हो। अनि अहिलेको समयमा हामी संसारमा हेर्छौँ भने मानिसहरूले धर्मलाई मन पराउँछन्, थाहा छ, धर्मलाई मन पराउँछन्। अनि अहिले क्रिस्चियन जगतमा पनि, क्रिस्चियन विश्वासमा पनि यो धार्मिक प्रणाली चाहिँ घुसपेट गरेको हामी देख्न सक्छौँ। बिस्तारै घुसपेट गर्दैछ अनि यो बिस्तारै अब प्रख्यात हुने क्रममा छ। अनि त्यो चाहिँ कि यो हो कि मानिसहरूले ख्रीष्टलाई भन्दा चाहिँ नियमलाई पछ्याउँछन्, विधिलाई पछ्याउँछन्। मानिसले बाइबलले भनेको कुरालाई भन्दा मानिसले भनेको कुरालाई चाहिँ पछ्याउँछन्। अनि विश्वासीहरू पनि अनि कहिलेकाहीँ बहकिने सम्भावना हुन्छ। अब तपाईँ र हामी त बहकेका छैनौँ, अनि हामीमध्ये कोही बहकिएका छौँ कि भनेर यो सन्देश प्रचार गरिएको पनि होइन, तर यसले हामीलाई एउटा जग दिन्छ, तर यसले हामीलाई चाहिँ एउटा शिक्षा दिन्छ, अनि यसले हामीलाई सत्य कुरातिर डोर्याउँछ। अनि त्यो कारणको निम्ति हामी यो सन्देश प्रचार गरिरहेका छौँ। भनेपछि मानिस संसारमा चाहिँ धर्म प्रख्यात हुन्छ। अब के धर्म भनेको? मैले चाहिँ केही गर्नुपर्छ, मैले केही गर्न पाएँ हुन्थ्यो। हाम्रो सोच पनि त्यस्तै छ, धार्मिक छ हाम्रो सोच। अनि केही गर्नुपर्छ मैले, अनि मात्र परमेश्वरले मलाई आशिष दिनुहुन्छ। अनि मैले केही गर्नुपर्छ परमेश्वरको अगाडि राम्रो हुनको निम्ति, स्वीकार गरिनको निम्ति। अनि धर्म हामी नीति नियमहरू मान्छौँ, जस्तो कि हामीले यहाँ छेउ नियम राख्यौँ भने के हुन्छ, सबैजना चाहिँ होइन 3:30 बजी आउनै पर्छ भनेर चर्च चाहिँ आउनै पर्छ। अनि हामी चाहिँ स्वतन्त्रतामा विश्वास गर्छौँ, चर्च आउनै पर्छ भन्ने छैन। ओहो चर्च नआउनु भन्नुभएको हो क्या पास्टरले, त्यो पनि होइन। अनि स्थानीय मण्डलीको सङ्गतिलाई चाहिँ तुच्छ नठान्नको निम्ति हिब्रू 10:25 चाहिँ भन्दछ। तर भनौँ न, तर यो सङ्गति चाहिँ हामी प्रेमको कारणले, हामी सङ्गतिको महत्त्वलाई बुझेको कारणले, हामीले नयाँ जन्म पाएको कारणले, अनि हामीलाई मण्डलीको अस्तित्वको विषयमा थाहा भएको हुनाले, मण्डलीको अर्थ थाहा भएको हुनाले हामी चाहिँ एकसाथ भेला हुनु चाहिँ कति बहुमूल्य कुरा हो। त्यसलाई जानेको कारणले स्वयं परमेश्वरले पनि स्थानीय मण्डलीमा हामी चाहिँ भेला हुनुपर्छ होइन, त्यो वचनको मार्गनिर्देशन हो, आज्ञा हो, अनि त्यसलाई हामी पालना गर्छौँ, त्यसलाई हामी पछ्याउँछौँ, यो चाहिँ त्यो कुरा हो। तर होइन, यो चाहिँ फेरि होइन म मण्डली जानै पर्छ चाहिँ त्यो नियम, त्यो चाहिँ रूढिवाद हो। अनि मैले दशांश दिनै पर्छ, अनि हामी चाहिँ कसले दशांश दिएको छ छैन भनेर हामी लेखेर राख्दैनौँ होइन, तर कतिपय ठाउँमा चाहिँ त्यो राखिन्छ। अनि जुन विश्वासीले दशांश दिँदैन उसलाई गएर 3 महिना भयो तपाईँले दशांश नदिएको, तपाईँ यो चर्चको सदस्य हुने दशांश दिनै पर्छ। अनि ठिक छ, उहाँहरूले त्यसो गरेर चल्छ भने चलोस्, तर स्वतन्त्रता अनि विश्वासीले चाहिँ दशांशको बहुमूल्यतालाई, त्यसको शिक्षालाई, त्यसको आज्ञालाई, त्यसको मार्गनिर्देशनलाई बुझेर चाहिँ पछ्याएको परमेश्वरले चाहनुहुन्छ। तर कसैले जबरजस्ती गरेको कारणले होइन। परमेश्वरको वचनले हामीलाई कहिले पनि जबरजस्ती गर्दैन। अनि परमेश्वरले कहिले पनि भन्नुहुन्न कि तिमीले यो गर्नै पर्छ भनेर। सोच्नुहोस् त, परमेश्वरले हामीले मुक्ति पाएको चाहिँ चाहनुहुन्छ, तर मुक्ति तैँले पाउनै पर्छ भनेर जबरजस्ती गर्नुहुन्छ? गर्नुहुन्न। उहाँले हामीलाई स्वतन्त्र छाडिदिनु भएको छ। अनि जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी उहाँको वचनलाई जान्दछौँ, सत्यलाई जान्दछौँ, अनि सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्नेछ। विशेष गरेर होइन चेलाहरूलाई चाहिँ यहुदी रूढिवादको, अनि यहुदीहरूको रूढिवादबाट चाहिँ, नियमवादबाट, धर्मबाट चाहिँ उनीहरूलाई स्वतन्त्र पारेको, फरिसीहरूको शिक्षाबाट उनीहरू स्वतन्त्र भएको, संसारको शिक्षाबाट उनीहरू स्वतन्त्र भएको हामी देख्न सक्छौँ। त्यही भएर स्वतन्त्रतालाई चाहिँ होइन परमेश्वरले बुझेको चाहिँ चाहनुहुन्छ मलाई लाग्छ। अनि यसलाई म अर्को ठाउँमा पनि प्रचार गर्नेछु, कारण किन यो अत्यन्तै महत्त्वपूर्ण सन्देश हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ पुत्रले, अनि विशेष गरेर 36 पदमा, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। येशू ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। अनि येशू ख्रीष्टले हामीलाई चाहिँ स्वतन्त्र पार्नु भएको छ। अब हामी परमेश्वरको मातहतमा छौँ। विश्वासी सिधै परमेश्वरको मातहतमा छ, बिचमा कोही पनि छैन। तपाईँ र म चाहिँ होइन परमेश्वर र तपाईँ र परमेश्वरको बिचमा चाहिँ अरू कोही पनि छैन। हामी पास्टरहरूमा विश्वास गर्छौँ, हामी अगुवाहरूमा विश्वास गर्छौँ, तर त्यसको मतलब यो होइन कि फेरि पास्टर अगुवाहरूले चाहिँ बिचमा बसेर परमेश्वर र हाम्रो सम्बन्धलाई मिलाइरहेका छन् भन्ने त्यस्तो होइन। अनि कहिलेकाहीँ हामी त्यसरी सोच्छौँ होइन, क्याथोलिकहरूले चाहिँ त्यसरी सोच्छन्, उनीहरूको पोप कस्तो हुन्छ, उनीहरूको पोपले जे भन्यो त्यही हुन्छ, उनीहरूको पोप होइन, हामी यहाँ पास्टर भन्छौँ, उनीहरूले चाहिँ पोप भन्छन्, पोपले जे भन्यो त्यही हुन्छ। अनि बाइबलसँग विरोधाभास हुने कुरा भए पनि पोपले भनेको कुरा चाहिँ त्यहाँ छेउ मानिन्छ, मान्नुपर्छ भन्ने चाहिँ उनीहरूको नियम हुन्छ। अनि उनीहरूको चर्चले चाहिँ जे नियम बनाएको छ त्यसलाई चाहिँ विश्वासीले पालनै गर्नुपर्छ, पालना गरेन भने उनीहरू त्यो क्याथोलिक मण्डलीको चाहिँ सदस्य नै हुँदैनन्। अनि यदि तपाईँको छोराछोरी पनि यदि मण्डली आएनन् भने, यदि तपाईँ हाम्रो छोराछोरीले पनि अलिकति गलत बाटो देखायो भने हामीलाई अनुशासनमा राखिदिन्छन्, न तिम्रो छोरो चाहिँ सधैँ चर्च नआएको कारणले तिमी हाम्रो मण्डलीको सदस्य हुन सक्दैनौ। त्यस्तो प्रकारको रूढिवाद चाहिँ त्यहाँ चाहिँ हामी देख्छौँ। अनि पोपले जे भन्यो त्यही हुन्छ। यस्तो लाग्छ परमेश्वर र मानिसको बिचमा चाहिँ उनीहरूले पोपलाई राखेका छन्, अनि त्यो चाहिँ गलत हो। तपाईँ र मेरो परमेश्वर र तपाईँ र परमेश्वर बिचमा चाहिँ अरू कोही पनि छैन, हामीले राख्नु हुँदैन, राख्नु हुँदैन। पास्टर होइन, पास्टर त्यो बिचमा रहँदैन। पास्टर त बस एउटा भनौँ न परमेश्वरले उहाँको भेडाहरूलाई खुवाउनको निम्ति राख्नुभएको, बोलाएर राख्नुभएको एउटा सुन्दर पद हो, एउटा सुन्दर व्यक्ति हो, त्यो एउटा सुन्दर बोलावट होइन, त्यो एउटा आदरणीय पद हो, एउटा आदरणीय बोलावट हो। तर पास्टरले चाहिँ विश्वासीमाथि राज गर्नको निम्ति होइन, विश्वासीमाथि शासन गर्नको निम्ति होइन। यो चाहिँ सबै मण्डलीमा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ। मैले भन्न खोजेको के भन्दाखेरि परमेश्वर र तपाईँ र मेरो र परमेश्वरको बिचमा अरू कोही पनि छैन। एउटै मध्यस्थताकर्ता हुनुहुन्छ, त्यो येशू ख्रीष्ट हो। अब हामी परमेश्वर यति स्वतन्त्र छौँ कि अब हामी परमेश्वरसँग सिधै कुराकानी गर्न सक्छौँ, परमेश्वरसँग हामी सिधै सम्पर्क राख्न सक्छौँ, परमेश्वरसँग हामी सिधै प्रार्थना गर्न सक्छौँ, परमेश्वरले हामीसँग सिधै कुराकानी गर्नुहुन्छ। अनि यो सब चाहिँ येशू ख्रीष्टको क्रुसको कारणले सम्भव भएको। त्यो बिचमा परमेश्वर र हामी बिचमा, येशू ख्रीष्ट र हामी बिचमा यदि कुनै कुराले रोक्न सक्थ्यो भने त्यो सम्पूर्ण रोक्न सक्ने कुराहरूलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा चाहिँ विजय हासिल गर्नुभयो र हामीलाई स्वतन्त्र पार्नु भएको छ। अब परमेश्वर, त्यही भएर हामीलाई राजकीय गिरी पुजारी भनेर भनिएको छ। आज पास्टर राजनले सुन्दर ढङ्गले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि अब हामी स्वयं पुजारी भयो। पुजारी भनेको एउटा यस्तो व्यक्ति हो जसको परमेश्वरका पवित्र कुराहरूसँग उसको सिधै माध्यम छ। यदि हामी पुरानो करारमा हेर्छौँ भने पुजारीहरूको चाहिँ परमेश्वरका कुराहरूप्रति उनीहरूको सिधै माध्यम हुन्थ्यो। अनि नयाँ करारमा हामी हेर्छौँ भने अब विश्वासीलाई चाहिँ पुजारी भनिएको छ। त्यसको मतलब यो कि अब विश्वासीको परमेश्वरका कुराहरूप्रति सिधै पहुँच। अनि पुजारी र या त मानिस र परमेश्वरको बिचमा चाहिँ पुरानो करारमा पुजारी हुन्थे, पुजारीले मध्यस्थता गर्थे। तर अब येशू ख्रीष्टमाथि विश्वास गर्नेलाई नै पुजारी भन्यो भनेपछि अब मध्यस्थता चाहिएन। त्यो मध्यस्थता गर्नु पर्दथ्यो भने येशू ख्रीष्टले गर्नुभयो। तपाईँ र मेरो चाहिँ स्वर्गसँग सिधा सम्पर्क छ। अनि विशेष गरेर हामी जो पास्टरको बोलावटमा बोलाइएका व्यक्तिहरू पनि हामी आफैलाई मानिस र परमेश्वरको बिचमा राख्दैनौँ, राख्नु हुँदैन। अनि म राख्न चाहन्न। म व्यक्तिगत रूपमा हरेक विश्वासी चाहिँ सिधै परमेश्वरसँग कुरा गरेको म चाहन्छु। म त्यसैको निम्ति प्रार्थना गर्छु। म पनि त्यो बिचमा हुन चाहन्न। उनीहरूले येशू ख्रीष्टलाई पछ्याउन्, येशू ख्रीष्टबाट सुनुन्। उनीहरूले येशू ख्रीष्टको वचन, तपाईँहरूले चाहिँ येशू ख्रीष्टको वचन सुन्नुभएको होस्। तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको वचन सुनेका हौँ। तपाईँ र म चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ भएका हौँ। अनि त्यो चाहिँ तर अब धर्मले त्यसो गर्दैन। यो धर्म रूढिवाद भन्छौँ हामी, नियमवाद भन्छौँ, त्यसले चाहिँ अर्कै कुरा भन्छ, तिमीले केही गर्नुपर्छ, तिमीले केही पालना गर्नुपर्छ, केही नियमहरू पछ्याउनुपर्छ। होइन, जस्तो कि हामी चाहिँ कुनै सरकारी कार्यालयमा गयौँ भने होइन, हामीले नागरिकता लिनु पर्यो भने चाहिँ पहिला के हुनु पर्यो? मेरो बुवा हुनु पर्यो, मेरो बुवाको नागरिकता हुनु पर्यो, त्यसपछि मैले फर्म भरेर वडाबाट सिफारिस लिएर जानु पर्यो, त्यसपछि त्यहाँ कुन कुन झ्यालमा कुन कुन अफिसमा पठाउँछ त्यहाँ सब गरेर प्रक्रिया पुऱ्याएपछि पुरै दिनभरि लाग्छ, अनि अन्तिममा मात्र नागरिकता आउँछ। अनि कहिलेकाहीँ हामी विश्वासी जीवनलाई पनि त्यही सोच्छौँ, मैले केही प्रक्रिया पुरा गर्नुपर्छ कि, र मैले परमेश्वरको अगाडि ग्रहणयोग्य तुल्याइनको निम्ति केही प्रक्रिया पुरा गर्नुपर्छ कि, अनि परमेश्वरको अगाडि म राम्रो देखिन केही प्रक्रिया मैले पुरा गर्नुपर्छ कि, अनि मैले नागरिकता बनाए जस्तै यो झ्यालमा त्यो झ्यालमा अनि त्यता म दौडिनुपर्छ कि। अनि बाइबलले भन्छ होइन, यदि त्यहाँ कुनै बन्धन थियो भने येशू ख्रीष्टले हामीलाई छुटकारा दिइसक्नु भयो। अब हामी सिधै जान सक्छौँ नागरिकता, हामी स्वर्गीय नागरिकता लिन बस हामी क्रुसद्वारा जान्छौँ, बस हामी येशू ख्रीष्टद्वारा जान्छौँ। यसो यदि केही गर्नुपर्छ भने येशू ख्रीष्टले गर्नुहुन्छ, तपाईँ र मैले गर्नु पर्दैन। यदि तपाईँ र मेरो निम्ति केही गर्नु पर्थ्यो भने येशू ख्रीष्टले गर्नुभयो, र अहिले पनि केही गर्नुपर्छ भने येशू ख्रीष्टले गर्नुहुन्छ। बस हामी येशू ख्रीष्टमा भर पर्छौँ, बस हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ। कारण किन उहाँले स्वतन्त्रता पार्नु, कहिले पनि विश्वासी चाहिँ कुनै पनि बन्धनमा नपरेको परमेश्वरले चाहनुहुन्छ। सिधै विश्वासीले परमेश्वरको आराधना गरेको उहाँले चाहनुहुन्छ, सिधै विश्वासीले परमेश्वरलाई धन्यवाद दिएको उहाँले चाहनुहुन्छ, सिधै विश्वासीले परमेश्वरको प्रशंसा गरेको उहाँले चाहनुहुन्छ, विश्वासीले सिधै येशू ख्रीष्टको आराधना गरेको परमेश्वरले चाहनुहुन्छ। अनि आराधना गर्नको निम्ति हामीलाई बिचमा कुनै कुराको आवश्यकता पर्दैन। हामी सिधै हाम्रो हृदयमा वाउ परमेश्वर, वाउ येशू ख्रीष्ट, तपाईँ जस्तो अरू कोही छैन, त्यो आराधनालाई उहाँले स्वीकार गर्नुहुन्छ। अनि कसैलाई गएर मेरो आराधना पुर्याइदेऊ न भनेर हामीले भन्नु पर्दैन। लौ न, म त येशू ख्रीष्टको आराधना गर्न चाहन्छु, पुर्याइदेऊ न मेरो आराधना। लौ न, म येशू ख्रीष्टसँग केही माग्न चाहन्छु, पुर्याइदेऊ न मेरो मागलाई। लौ न, म येशू ख्रीष्टको प्रशंसा गर्न चाहन्छु, लौ न कसैले पुर्याइदेऊ न। अह, त्यो पर्दैन। हामी सिधै सिधै परमेश्वरसँग सम्पर्क गर्न सक्छौँ। अनि यो चाहिँ विश्वासीले जानेको परमेश्वरले चाहनुहुन्छ।
तपाईँ र म सिधै परमेश्वर छ। कहिलेकाहीँ हामी पास्टर कहाँ आएर प्रार्थना गरिदिनुहोस् भन्ने हामी चाहन्छौँ, त्यो राम्रो कुरा हो, तर याद गरौँ तपाईँ र म सिधै परमेश्वरसँग माग्न सक्छौँ। माग्नुहोस्, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघचाउ त तिम्रो निम्ति उघारिनेछ। यो त परमेश्वरको प्रतिज्ञा हो र यसलाई स्वयं येशू ख्रीष्टले नै पुरा गर्नुहुन्छ। उहाँले गएर पोपलाई गएर माग भन्नु भएन, पास्टर कहाँ गएर माग, अगुवाहरू कहाँ गएर माग, ठुलो वक्ताहरूलाई खोज्न जाऊ। ठिक छ, ती परमेश्वरले बोलाएका मानिसहरू हुन्, होइन, हामी आदर गर्छौँ, बाइबललाई थाहा छ ती वरदान हुन्, त्यो विषयमा हामीले शिक्षा पाएका छौँ। तर हामीले हाम्रो स्वतन्त्रतालाई बुझ्न जरुरी छ। कुनै पनि बन्धनमा रहेको परमेश्वरले चाहनुहुन्न। धर्मले हामीलाई बन्धनमा पार्छ। क्रिस्चियनिटीमा पनि, क्रिस्चियन जगतमा पनि क्रिस्चियन धर्म घुस्यो भने यसले हामीलाई बन्धनमा पार्छ। तिमीले यो गर्नुपर्छ, तिमीले त्यो गर्नुपर्छ, तिमीले यसो गरेनौ भने त्यसो हुन्छ, होइन? तिमीले कालो बोको चढाएनौ भने तिम्रो घरमा चाहिँ अगति पर्छ, त्यस्तो हुँदैन। तिमी चर्च गएनौ अब तिमीलाई परमेश्वरले श्राप दिनुहुन्छ, त्यस्तो हुँदैन। परमेश्वरले कहिले पनि हामीलाई श्राप दिनुहुन्न। परमेश्वरले त के, कसैले हामीलाई श्राप पनि दिन सक्दैन। हामी कहिलेकाहीँ सोच्छौँ ओ हाम्रो छिमेकीले चाहिँ के भूत लगाइदेला कि भनेर, कसैले हामीलाई कुनै भूत लगाइदिन सक्दैन। त्यो बस हाम्रो अन्धविश्वासको डर हो। यदि तपाईँलाई भूत लाग्यो भने मलाई लगाइदिनु होला, होइन? पास्टर गणेशलाई चाहिँ यो भूत लागोस् भन्नु होला, अनि त्यो भूतलाई कसरी, हुन त भूत हुँदैन, मैले उदाहरण दिँदैछु। ओहो त्यसले त तन्त्र मन्त्र लगाइदेला, अह त्यसको तन्त्र कसैको पनि तन्त्र मन्त्र लाग्दैन। बस हामी येशू ख्रीष्टमा हिँडे पुग्छ, बस हामीले उहाँको आराधना गरे पुग्छ, होइन? हामी त्यो चाहिँ बन्धन हो। अनि जस्तो कि अहिले पनि विश्वासीहरूले त्यो बन्धनहरूलाई पछ्याउँछन्। मलाई चाहिँ सिकाउँदा सिकाउँदा कहिलेकाहीँ दिक्क लाग्यो कि जस्तो लाग्छ, होइन? जो चप्पल उल्टो भयो भने के, त्यो चप्पल उल्टो भयो भने सुल्टो भयो भने के असर पार्छ त्यसले? के पार्छ? म त बरु जानी जानी उल्टो बनाइदिन्छु अहिले त, मान्छेहरू केही बुझुन् भनेर। हिँड्ने बेला खाली खाली गाग्रो देखायो, खाली गाग्रो देखाएर के हुन्छ? मलाई ल्याएर देखाउनु, म हिँड्ने बेला ल्याएर देखाउनु, होइन? खाली गाग्रो देखे नि के हुन्छ, भरी गाग्रो देखे नि के हुन्छ? त्यो धर्म हो, त्यो अन्धविश्वास हो। हामी त्यसलाई पछ्याउनुहुन्न, हामी बन्धनलाई पछ्याउनुहुन्न। हिँड्ने बेला हाछ्यौँ गर्नुहुन्न, होइन? अरू के छ, बिरालोले बाटो काट्नुहुन्न। ओ हो हो, म बिरालोले बाटो काट्यो भने सबभन्दा पहिला म जान्छु जहाँ पनि, होइन? अनि तर भनौँ यो चाहिँ अन्धविश्वास, यो चाहिँ बन्धन हो, यो चाहिँ बन्धन हो। अनि साँझ परेपछि बढार्नुहुन्न, होइन? त्यहाँ छ धेरै यस्ता पहिला हाम्रो प्राणमा चाहिँ हाम्रो पिता पुर्खाले त्यही सिकाइदिएका छन्। अनि जब हामीले ख्रीष्टमा भएको स्वतन्त्रतालाई बुझ्दैनौँ भने हामी परमेश्वरको प्रशंसा गरेर त्यही नीति नियम मान्नतिर लाग्छौँ। अनि त्यसपछि वास्तवमा हामीले आफ्नो समय बर्बाद गरिरहेका हुन्छौँ। कुनै पनि अन्धविश्वासलाई चाहिँ हामी यो नियमलाई, यो रूढिवादलाई अनि यो चाहिँ अन्धविश्वासलाई चाहिँ कतिपय सानो जातको मान्छेहरूलाई चाहिँ घरमा घुसायो भने चाहिँ घरमै चाहिँ के लाग्छ भनेर त्यो धर्म हो, त्यो कसले सिकायो थाहा छैन, त्यस्तो हुँदैन। त्यो बाइबलले त्यसलाई चाहिँ पूर्ण रूपमा इन्कार गर्दछ। होइन, हामी एकअर्काद्वारा चाहिँ स्वीकार, त्यो चाहिँ धर्म हो। क्रिस्चियन जगतमा पनि यस्तो धर्महरू मानिसले बनाउने प्रयास गर्दछन्। होइन, तिमीले यो गर्नुपर्छ, तिमीले त्यो गर्नुपर्छ, खै त तिमीले खै त घुम्टो ओढेको भन्छन्। घुम्टो ओढे नि के छ, नओढे नि के छ, खै त तिमीले चाहिँ भनौँ न अरू यो गरेको खै त तिमीले त्यो गरेको खै त, होइन खै त यहाँ छेउ 20 मिनट गीत गाएको खै त, अनि खै त, होइन? यस्तो यस्तो कुराहरू चाहिँ मानिसहरूले आज पनि क्रिस्चियनिटीभित्र नै यो धर्म घुसाउने प्रयास गरेको हामी देख्न सक्छौँ। तर तपाईँ र मैले चाहिँ स्वतन्त्रतालाई बुझ्न जरुरी छ। तपाईँ र म राजकीय गिरी पुजारी हौँ र परमेश्वरसँग हाम्रो सिधै माध्यम छ। हामीले हाम्रो स्वतन्त्रतालाई बुझ्यौँ भने कुनै पनि कुराले हामीलाई बन्धन पार्न सक्दैन। होइन, विश्वासी होइन, हामी ओहो मरेपछि त होइन, कोही विश्वासी परिवारमा कोही मऱ्यो भने त अनि त्यहाँ छेउ धेरै नियमहरू अचेल त घुसाएको मैले देखेँ, होइन? क्रिस्चियन जगतमा पनि हामीले जे गर्नुपर्ने हो मर्नुभन्दा अगाडि गर्नुपर्दछ। उनीहरूको पाल पोषण गर्ने कुराहरू, उनीहरूको वास्ता गर्ने कुराहरू, सबभन्दा ठुलो चाहिँ सुसमाचार सुनाउने यदि अविश्वासी हो भने। तर यदि विश्वासीको चाहिँ देहान्त भयो भने बस हामीले अन्त्येष्टि गरे पुग्छ। अनि त्यसपछि हामी ढुक्क हुन सक्छौँ कि उहाँ चाहिँ परमेश्वरको होइन यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, होइन? संसारमा के छ, कालो बोको ल्याउनु पर्यो, कालो कुखुरा ल्याउनु पर्यो, त्यसपछि श्राद्ध गर्नु पर्यो, अनि त्यसपछि के के गर्नु पर्यो, 13 दिने के गर्नु पर्यो, त्यो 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 हुँदैन, त्यो बन्धन हो। यदि कसै कुनै धर्मको मानिसहरूले गर्छन् भने उहाँलाई गर्न दिउँ, त्यसमा हामीलाई कुनै आपत्ति छैन, त्यो उहाँहरूको विश्वास हो।
तर म यहाँ छु बाइबलको विषयमा, परमेश्वरको विषयमा, क्रिस्चियन जगतको विषयमा कुरा गर्दैछु। अनि त्यसो भने हामीले चाहिँ त्यहीलाई सिको गर्नुपर्छ भन्ने छैन। अनि एकचोटि एउटा विश्वासीको परिवारमा एकजना मर्नुभयो, उहाँ चाहिँ जो मर्नुभयो उहाँ चाहिँ अविश्वासी हुनुहुन्थ्यो। अनि ठ्याक्कै 13 दिनपछि हामीलाई बोलाउनु भयो। अब हामीलाई त जहिले राखे नै हुन्छ, 13 दिनै हुनुपर्छ भन्ने छैन, एउटा स्मृति सभा राख्ने त हो, एउटा स्मृति सङ्गति गर्ने त हो। अनि त्यसपछि उहाँले 13 दिनमा स्मृति चाहिँ सभा राख्नुभयो होइन। अनि हामी त्यहाँ गयौँ, खाना पनि त्यही क्या, त्यो के बनाउँछन् नि केरौ होइन, अनि पुरी खिर, त्यो डिट्टो किन गर्नु पऱ्यो होइन, म त मासु काटेर खाए भइहाल्यो नि होइन। मैले उहाँलाई धेरै वर्ष अगाडिको कुरा हो, लगभग त्यतिखेर पास्टर बुवा चाहिँ बाहिर जानुभएको थियो, यो पेप्सी कोलाको कुनै एउटा विश्वासीको घरमा घटेको घटना हो। अनि म चाहिँ चकित पर्छु, उहाँहरूलाई भने पनि मैले होइन, यहाँ छु हामीले कुनै पनि नियमलाई पछ्याउनु पर्दैन। यदि उहाँ अविश्वासी हुनुहुन्थ्यो भने उहाँले सायद विश्वास गर्नुभएको थियो भनेर हामी अपेक्षा गरौँ, अरू केही पनि गर्न सक्दैनौँ हामी। यदि विश्वासी हो भने उहाँ स्वर्ग गइसक्नुभयो, हामीले केही पनि गर्नु, अब स्वर्ग गइसकेका मान्छेलाई के गर्नुभयो, पछि आफू गएर भेट्ने त हो, हामी जाने हो, भेट्ने हो। अनि त्यो उहाँको याद, यो उहाँहरूको याद यो दिमागबाट नहटुन्जेलसम्म हामीलाई दुःख लाग्छ, चिन्ता लाग्छ, हामी रुन सक्छौँ। अनि त्यो दुःख पीडा छ, दुःख पीडा भएन भने चाहिँ समस्या हो, हामीलाई दुःख हुन्छ, चिन्ता हुन्छ, तर कुनै नियम छैन, हामीले पालना गर्नुपर्ने चाहिँ कुनै पनि नियम छैन। म त नुन पनि बार्दिनँ होइन, ओहो तिम्रो त नजिकको आफन्त भएछ, नुन बार्नुपर्छ, नुन तिनीहरूकै अगाडि नुन खाइदिन्छु म कुनै तपाईँले बार्नु त्यो तपाईँको कुरा हो, तर मैले मेरो विषयमा भन्दैछु, म त त्यो पनि पछ्याउँदैन। उनीहरू रिसाउला न रिसाउनुहोस्, यसै पनि म क्रिस्चियन भएको कारणले रिसाएको छु। यो चाहिँ हामी चाहिँ स्वतन्त्र छौँ, हामीलाई परमेश्वरले सबै अन्धविश्वासबाट स्वतन्त्र पार्नु भएको छ। याद गर्नुहोस् त, हामी अविश्वासी छँदाखेरि होइन महिनै पछि चाड आउँथ्यो, अनि त्यसपछि महिनै पछि खर्च ल्याउनु पर्थ्यो होइन, अनि त्यसपछि अलिक विश्वासीहरूलाई पनि होइन दसैँको बेला मासुको तलतल लाग्ने रहेछ होइन। मलाई त 365 दिन नै तलतल लाग्छ मासुको, 365 दिन नै खान पाए हुन्थ्यो जस्तो लाग्छ। अनि दसैँ आएपछि नयाँ लुगा लाउनलाई होइन रहर लाग्दो रहेछ होइन। अहिले त अब क्रिस्चियनहरूलाई त अब देउसी भैली खेल्न पनि रहर लाग्दो रहेछ होइन। त्यो बन्धन हो, त्यो हाम्रो होइन, यहाँबाट होइन, त्यो बन्धन हो। हामी स्वतन्त्र छौँ, 365 दिन नै परमेश्वरको दिन। अनि उत्पत्ति 1 अध्यायमा चाहिँ हप्तामा कति दिन थियो? 7 दिन थियो होइन र? 6 दिन परमेश्वरले सबै बनाउनु भयो, सातौँ दिनमा के गर्नुभयो? विश्राम लिनुभयो। हप्तामा कति दिन हुन्छ? सातै दिन परमेश्वरको, सातै दिन परमेश्वर, 365 घन्टा नै 65 दिन नै परमेश्वरको। त्यही भएर क्रिसमस जहिले राख्दै नै हुन्छ। ए क्रिसमस मान्नुहुन्न भनेर कतिपय क्रिस्चियनहरू मूर्ख भएर बौलाएर यो त्यो दिन येशू ख्रीष्ट जन्मिएकै होइन भनेर बौलाएर अझ तर्क गरेर अझ उल्टो उल्टो हामीलाई पो उल्टो खेलाउन खोज्छ। ओ क्रिसमस मनाउनु हुन्न भनेर बौलाहरू, मूर्खहरू, संसारलाई जान्न देऊ न येशू ख्रीष्ट संसारमा आउनुभएको हो भनेर। 365 दिन नै क्रिसमस राखे नि केही हुँदैन, यो सब परमेश्वरको दिन हो। यो बरु अरूले चाहिँ हटाउनुपर्छ, हाम्रो परमेश्वरले बनाएको हो नि त होइन। 365 दिन नै हाम्रो परमेश्वरले बनाउनु भएको, उत्पत्ति 1, अरूले चाहिँ हटाउनु पर्छ। हामीलाई त क्रिसमस जहिले मन लाग्यो त्यहिले राख्ने हो होइन। येशू ख्रीष्ट त जहिले पनि जन्मिन सक्नुहुन्छ होइन। 365 दिन नै हामी क्रिसमस मनाइदिन्छौँ। अनि कतिपय विश्वासीहरू चाहिँ क्रिसमस किन त्यही दिन मनाएको, हामी मनाउँदैनौँ, बौलाहरू। एकचोटि मानसिक अस्पतालमा गएर जो होइन म कहाँ आएन हुन्छ, म राम्रोसँग जोताइदिन्छु। तपाईँको घरमा कसैले आएर त्यसो भन्यो भने ए पुस के अरे डिसेम्बर 25मा येशू ख्रीष्ट जन्मिया के प्रमाण छ भनेर भन्यो भने तिम्रो अनुहारै त्यस्तो छ, अब किन प्रमाण चाहियो होइन भनेर भन्दै हुन्छ, हप्काएर पठाइदियो हुन्छ। क्रिसमस मान्नुहुन्न होइन, त्यो दिन त अन्य जातिहरूको चाड छ, उनीहरूको चाहिँ हटाउनुपर्छ। हाम्रो चाहिँ जहिले राखे नै हुन्छ, 365 दिन नै परमेश्वरको। हामीलाई जहिले मन लाग्यो त्यहिले राख्छौँ, जहिले मन लाग्यो 365 दिन नै, 66 अझ लिप इयर सहित। अनि तर्क गर्छन् होइन, उनीहरूकै ठुलो तर्क हुन्छ, ए हिसाब गर्छन् इतिहासमा, ल होइन डिसेम्बर 25मा जन्मेको होइन, कसले भने होइन भनेर हामीलाई थाहा छैन। येशू ख्रीष्ट त्यो बेला डिसेम्बरै थिएन होइन, येशू ख्रीष्ट जन्मिने बेला यो जनवरी फेब्रुअरी मार्च त पछि आएको हो। त्यसपछि जति सक्दो मिलाएर राख्ने प्रयास गरे हो, जति सक्दो येशू ख्रीष्ट जन्मेको दिनलाई अध्ययन गरेर चाहिँ विद्वानहरूले राख्ने प्रयास गरे हो। अनि डिसेम्बर 25 चाहिँ एउटा सुहाउँदो डेट मिति उनीहरूले राखेका हुन्। अनि त्यसपछि डिसेम्बर 25मै जन्मिया पनि त हुनसक्छ नि त्यसो भने त होइन। यदि हामीलाई कुन दिनमा जन्मिया हो भनेर थाहा छैन भने त डिसेम्बर 25मा जन्मिया पनि त हुनसक्छ। तर जो संसारले चाहिँ थाहा पाउन जरुरी छ, क्रिसमसको विषयमा संसारले थाहा पाउन जरुरी छ परमेश्वरको पुत्र यस संसारमा आएको विषयमा, मुक्तिदाता आउनुभएको विषयमा, परमेश्वरको प्रेमलाई प्रकट गर्ने स्वयं परमेश्वर मानव रूप धारण गरेर यस संसारमा स्वतन्त्रता, हरेक कुरामा, हरेक क्षेत्रमा स्वतन्त्रता। अनि त्यसपछि जब हामी यो विषयमा मैले पहिला पनि प्रचार गरेको थिएँ, तर आज म फरक ढङ्गले गर्दैछु। अनि त्यसपछि गलाती 5 अध्यायमा चाहिँ गलातीको विश्वासीहरू चाहिँ उल्टो दिशामा हिँडिरहेका छन्। परमेश्वरले चाहिँ स्वतन्त्र पार्नु भएको छ, अनि विश्वासीहरू स्वतन्त्रतापूर्वक परमेश्वरको आराधना गरेको परमेश्वरले चाहनुहुन्छ, स्वतन्त्रतापूर्वक परमेश्वरको प्रशंसा गरेको उहाँले चाहनुहुन्छ, स्वतन्त्रतापूर्वक उहाँलाई धन्यवाद दिएको उहाँले चाहनुहुन्छ। अनि विश्वासीहरू चाहिँ, विशेष गरेर गलातीको विश्वासीहरू चाहिँ नियमवादतिर, त्यो स्वतन्त्रता होइन, उनीहरू बन्धनतिर दौडिरहेका थिए। कहाँ पाइन्छ, कसले हामीलाई थुन्ला भनेर। अनि हामी थुनिएको व्यक्तिलाई सोच्नुहोस् त, तपाईँ 10 वर्ष चाहिँ तपाईँलाई झेलखाना हाल्यो, 10 वर्षपछि कुनै व्यक्तिले चाहिँ निकालिदियो भने तपाईँ के गर्नु? म त उठेर होइन, यदि 10 वर्ष म जेलमा परेँ, 10 वर्षपछि कसैले मलाई छुटकारा दियो भने त म त दौडिन्छु, होइन, सबभन्दा पहिला बर्गर हाउसमा गएर चाहिँ मोमो खाइहाल्छु होइन, त्यो मोमोको स्वाद भनेर होइन। अनि त्यसपछि उसलाई भेट्न, रामकुमार सरलाई भेट्न जान्छु, मनिष सरलाई भेट्न जान्छु, गङ्गा आन्टीको घरमा गएर ल म छुट्टै सङ्गति गरौँ भन्छु, दुर्गा भाउजूकोमा गएर खोइ दिपेश कहाँ गयो होइन, खोइ रेमुको बिहे भइसक्यो होइन। अनि त्यसपछि उता राजु दाईकोमा गएर खोइ सरी त आइसक्नु भयो होइन। त्यसपछि मनिष सरलाई फोन गर्छु होइन, यहाँ छु भनौँ वा। तर अब बाहिर स्वतन्त्र भएको व्यक्ति चाहिँ लौ न मलाई जेलखानामा हालिदियो होइन, मलाई धेरै स्वतन्त्रता महसुस भयो। यहाँ संसारमा त म जहाँ मन लाग्यो त्यहीँ जान पाउने भएँ, जे मन लाग्यो त्यही खान पाउने भएँ। म त परमेश्वरको लौ न मलाई एउटा बन्धन सिकाइदियो, एउटा नियम सिकाइदियो, एउटा विधि लौ न मलाई झेलखाना लगेर हालिदियो भने परमेश्वरले भन्नुहुन्छ मैले तिमीलाई त्यो सम्पूर्ण कैदबाट छुटकारा दिइसकेँ, तिमी त स्वतन्त्र भएर मेरो आराधना गरेको म चाहन्छु, तिमी त स्वतन्त्र भएर मेरो प्रशंसा गरेको म चाहन्छु, तिमी स्वतन्त्र भएर म प्रति धन्यवादी भएको म चाहन्छु, तिमी स्वतन्त्र भएर मसँग तिम्रो जीवनको निम्ति आवश्यक पर्ने कुराहरू मागेको म चाहन्छु अनि म तिमीलाई दिन चाहन्छु। तर हामी कहिलेकाहीँ क्रिस्चियन जगतमा चाहिँ होइन मलाई लर थुन्यौ, अनि येशू ख्रीष्टले चाहिँ निकालिसक्नुभयो, उनीहरू मलाई के नियम दियो ताकि म पालना गर्न सक्छु। ए पास्टर, ए अगुवा होइन, ए लौ न परमेश्वरको जन, ए कोही छ मलाई एउटा नियम दियो ताकि म पालना गर्न सकौँ। अनि ओ म त क्रिस्चियन भएँ, म त धर्म मानिरहेको छु, मैले के माने? धर्म मानिरहेको छु। न हुँदैन त्यस्तो कुरा। यो चाहिँ स्वतन्त्रताको कुरा हो। अनि त्यसपछि गलातीको मण्डलीहरू लौ न हामीलाई कैदमा बनाइदियो। अनि त्यसपछि पावलले गलाती 5:1 भन्छन् के कतिमा? गलाती 5:1 जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। अलिकति ठुलो बनाउनु, यो ठुलो बनाउनु आउँछ तपाईँलाई? ऊ यहाँ गएर होइन यस्तो गऱ्यो भने अब त्यो माथिको यसलाई ओ अझै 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 ओ ल ठिक छ ल। यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, गलातीको विश्वासीहरू लौ न हामीलाई थुनिदेऊ न, केही नियम देऊ न हामी पालना गर्न सकौँ। अनि पावलले भन्छ हो त्यो पर्दैन, तिमी स्वतन्त्र छौ। यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ त्यसैमा बलियो गरी खडा हौ। यसैमा हामी बलियो गरी खडा हौँ। हामीलाई चाहिँदैन कुनै नियम, हामीलाई ख्रीष्ट भए पुग्छ, हामीलाई येशू ख्रीष्ट भए पुग्छ। उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ, उहाँले हामीलाई कृपा दिनुहुन्छ, उहाँले हामीलाई दया, उहाँले हामीलाई सत्य दिनुहुन्छ, उहाँले हामीलाई वचन दिनुहुन्छ, उहाँले हामीलाई सत्य दिनुहुन्छ। अनि सत्यले हामीलाई स्वतन्त्र पार्छ। अनि त्यसलाई हामी बलियो गरेर, चप्पल उल्टो भए पनि मलाई त्यसले मेरो जीवनमा केही पनि असर पार्दैन। अनि कसैले चाहिँ म हिँड्ने बेला हाँच्यौँ गर्दै पनि हाँच्यौँमा मेरो जीवन अड्केको छैन। अनि म हिँड्ने बेला खाली गाग्रो कसैले देखायो भने खाली गाग्रोमा मेरो जीवन त येशू ख्रीष्टसँग टाँसिएको छ, मेरो जीवन त येशू ख्रीष्टको क्रुससँग टाँसेको छ। म जुनसुकै नियम लगाऊ मलाई मतलब छैन। अनि म यहाँ येशू ख्रीष्टले मलाई स्वतन्त्र पार्नु भएको छ। त्यो चाहिँ हो साँचो आराधना। जब हामी स्वतन्त्र हुन्छौँ त्यतिखेर चाहिँ हामीले परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। नभए होइन भने कसैले रिमोट चलाइदियो भने के हुन्छ? रोबोट जस्तो ल निहुरेर आराधना गर भनेर निहुरेर आराधना गरे, फेरि रिमोटबाट आराधना गर, आराधना गरे कि एउटा स्वतन्त्र प्राणीले वाउ परमेश्वर तपाईँ जस्तो अरू कोही पनि छ, येशू ख्रीष्ट तपाईँले मेरो निम्ति क्रुसमा आफैलाई अर्पण, तपाईँ जस्तो कोही छ, म तपाईँको अगाडि शिर झुकाउँछु। त्यो साँचो आराधना हो, त्यही चाहनुहुन्छ। त्यही भएर साँचो आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्दछ।
फेरि दासत्वको जुवा मुनि नझेल, फेरि सुन्यौ न होइन, हामीलाई स्वतन्त्र पारिसक्नुभयो। अब दौडेर दौडेर अब यहाँ छेउ आऊ परमेश्वरको आराधना गर्न जीवन जिउनतिर लाग्न छोडेर ल मलाई फेरि के गर्नुपर्छ मैले, ए म परमेश्वरलाई खुसी पार्न मन लाग्यो, मैले के गर्नुपर्छ, ल केही गर्नुपर्छ, के गर्नुपर्छ? अनि ख्रीष्टले भन्नुहुन्छ केही पनि गर्नु पर्दैन, तिमी बस बाइबल खोल, बाइबल पढ, अनि म तिमीलाई कति प्रेम गर्छु त्यो तिमीले थाहा पाऊ, म तिमीलाई कति क्षमा गर्छु त्यो तिमीले थाहा पाऊ, म तिमीलाई कति कृपा देखाउन चाहन्छु, म तिम्रो परिवारमा आउन चाहन्छु, म तिम्रो परिवारलाई आशिषित बनाउन चाहन्छु, म तिम्रो विवाहमा आउन चाहन्छु, म तिम्रो गाउँमा आउन चाहन्छु, समाजमा आउन चाहन्छु र मानिसहरूलाई स्वर्गतिर डोराउन चाहन्छु। अनि त्यसपछि अलिकति तल होइन 13 पदमा यो चाहिँ राम्रो छ। त्यसपछि सकियो। हेर्नुहोस् त, मलाई प्रचार गर्ने बानी छुटेको छैन होइन, म जुन ठाउँमा गएको थिएँ त्यहाँ गएर गरेको गरेको छु म होइन, अनि म चाहिँ जीवनैभरि गर्न चाहन्छु। यदि कसैले दिएन भने ब्रह्मखेल चोकमा गएर भए पनि म गराइहाल्छु होइन। मलाई पुलपिट चाहिँदैन, मलाई भित्र कसैले ल्याएर ओहो पास्टरज्यू आउनुहोस् न प्रचार गरिदिनुहोस् भन्नु पर्दैन मलाई। कसैले दिएन भने बाटोमा गएर प्रचार गरिदिन्छु होइन, बाटोमा हिँडिरहेका मान्छेहरूलाई प्रचार, चाहे उनीहरूले कुटुन चाहे थुकुन, किनभने भाइहरू स्वतन्त्रताका निम्ति तिमीहरू बोलाएका छौ। यो बोलावट नै हो हाम्रो स्वतन्त्रता, यो त हाम्रो बोलावट नै हो। हामी त स्वतन्त्र हुनलाई वाह होइन, यो संसारमा चाहिँ वाह मेरो पाप क्षमा भएको छ, वाह मैले मुक्ति पाएको छु, वाह मलाई परमेश्वर को हुनुहुन्छ थाहा छ, मलाई ख्रीष्ट को हुनुहुन्छ थाहा छ, परमेश्वरले यो संसारलाई किन बनाउनु भयो वाह मलाई थाहा छ, अनि परमेश्वर कति महान हुनुहुन्छ, येशू ख्रीष्ट कति महान हुनुहुन्छ मलाई थाहा छ, वाह प्रभु म तपाईँको प्रशंसा आराधना महिमा गर्छु, हालेलुया, म तपाईँलाई धन्यवाद दिन्छु, वाह। यो चाहिँ हो क्रिस्चियन जीवन भनेको। किनभने स्वतन्त्रताका निम्ति तिमीहरू बोलाएका छौ। तर यति हो, अब एउटा कुरा चाहिँ बुझ्नु जरुरी छ, तर यति हो, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्। भन्नुको मतलब यसले हामी स्वतन्त्र छौँ, अनि जस्तो कि आर्मीहरू हतियार लिन स्वतन्त्र छन् नि होइन, त्यो उनीहरूको बोलावट नै हो, एक हिसाबले जागिरै हो। पुलिसहरू पनि होइन हतियार बोकेर हिँड्छन् नि होइन, हाम्रो दिपेशले हतियार बोकेर हिँड्यो भने के हुन्छ, पुलिसले समातेर भित्र हालिदिन्छ, त्यो हतियार कहाँबाट ल्याइस् होइन, कसले दियो तँलाई, कसले दियो त्यो अधिकार। तर इन्सपेक्टरले चाहिँ यहाँ चाहिँ बन्दुक बोकेर हिँडिरहेको छ भने कसले दियो तिमीलाई भन्छौँ हामी, कसले दियो तिमीलाई बोक्न भनेर भन्छ, उसको त्यो जागिर हो होइन, उसको त्यो चाहिँ पेसा हो होइन। अनि त्यसपछि त्यो बन्दुकले चाहिँ म त इन्सपेक्टर हो होइन, म त होइन, फेरि म त होइन, मैले त्यही 13-14 महिना आर्मीमा जागिर खाने अवसर पाएको थिएँ, त्यति थाहा छ होइन। अनि उदाहरणको लागि म त इन्सपेक्टर हो, आयुष तिम्रो नाक मन परेन मलाई, ए सरोजले के गीत गाएको होइन, यो दिपेशको कपालै मन परेन होइन, गऱ्यो भने के हुन्छ, मनिष सरले किन मुख सुनि आउला होइन, के हुन्छ त्यो? त्यो हो स्वतन्त्रता त्यो। तर उसलाई त्यो इन्सपेक्टरलाई किन बन्दुक दिएको छ? ताकि त्यहाँ कुनै अपराधीले कुनै बच्चाको बलात्कार नगरोस्, ताकि त्यहाँ कुनै चोरले चाहिँ कुनै घर नफोडोस् होइन, हाम्रो चर्च फोड्ने चोरको चाहिँ खुट्टा भाँचियोस्, हात भाँचियोस्, त्यसको दिमागै पागल होस्। अनि हामीले प्रार्थना गर्नु परोस् लास्टमा निको हुनको निम्ति। हामीले प्रार्थना यहाँ घुँडा टेकेर आओस्, अनि त्यसपछि हामी तपाईँ सबैले यो चोरलाई चाहिँ निको पारिदिनुहोस् भनेर हामी भन्छौँ, अनि निको भएर जाओस् होइन। त्यो हुनुभन्दा अगाडि चाहिँ त्यसको खुट्टा भाँचियोस्, अर्को घर त्यसले फोड्न नपाओस्, परमेश्वर बाँधिदिनुहोस्, त्यसको हात खुट्टा बाँधिदिनुहोस्, त्यसको दिमाग चाहिँ फुस्काइदिनुहोस्। अनि त्यो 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 हाम्रो पैसा लगेर त्यसले जे किनेको छ त्यसले बेरेर मरोस्। अब त्यहाँसम्म नजाऊ, के बाँचोस्, उसले मुक्ति पाओस्। तर सबै पागल भएर यहाँ आओस् होइन, हामीले प्रार्थना गरिदिउँ अनि त्यो निको भएर जाओस्। अनि त्यसले पनि परमेश्वरको वाह होइन, म चोर भए तापनि मैले अनुग्रह पाएँ होइन, उसले त्यो कुरालाई बुझेको होस्। ओके हुन्छ। अनि त्यही भएर त्यो इन्सपेक्टरले चाहिँ, अनि हाम्रो स्वतन्त्रता पनि त्यस्तै हो। होइन, हामीलाई गन स्वतन्त्रता दिएको छ, एक हिसाबले हामीलाई गन दिएको छ, तर हामी त्यो गनले जो पाए त्यसलाई मार्दैनौँ। त्यसरी नै होइन परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। हामी पाप गर्नलाई त्यो चाहिँ, जबकि हामी पाप गर्न पनि स्वतन्त्र छौँ। विश्वासीहरू, तिम्रो चर्चको विश्वासीहरूलाई त पिउँदै हिँड्छ, खै पास्टर तिमीले के गर्नु गर्ने के? तिम्रो मण्डलीको विश्वासीहरू त व्यभिचार गर्दै हिँड्छ। खै पास्टर तिमीले सिकाउँदैनौ कि क्या? गर्ने के? पास्टरले के गर्न सक्छ? हामीले के गर्न सक्छौँ? जबकि परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ, तर त्यो स्वतन्त्रता हामी शरीरको निम्ति मौका बनाउँदैनौँ, शरीरको निम्ति मौका बनाउँदैनौँ। हामी त्यो स्वतन्त्रता चाहिँ कसैको हत्या गर्न होइन, तर कसैलाई बनाउन प्रयोग गर्छौँ। त्यो स्वतन्त्रता चाहिँ हामी परमेश्वरको आराधना गर्न, महिमा गर्न, प्रशंसा, पापमै जिरहनको निम्ति होइन, अभिलाषामै जिरहनको निम्ति होइन, परमेश्वरभन्दा टाढा रहेर स्वाद गुमाएको नुन जसरी जिउनको निम्ति होइन, पाथीभित्र लुकाएर राखेको ज्योति जसरी जिउनको निम्ति होइन, तर हामी एउटा स्वादिलो नुन जसरी, होइन, हामी त्यो स्वतन्त्रतालाई परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको प्रशंसा गर्नको निम्ति, परमेश्वरको जय जयकार गर्नको निम्ति, परमेश्वरलाई धन्यवाद दिनको निम्ति हामी प्रयोग गर्छौँ, हामी प्रयोग गर्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, वाह, यो विश्वासीले स्वतन्त्रताको डक्ट्रिनलाई जानेको छ, उसलाई कसैले पनि बन्धनमा राख्न सक्दैन। तर सँगै फेरि उसले यो स्वतन्त्रता शारीरिक अभिलाषामा जिउनको निम्ति, पापमा जिउनको निम्ति, परमेश्वर विहीन मानिसहरूले जिउने तौर तरिकाको निम्ति उसले प्रयोग गरेको छैन, तर उसले आफ्नो स्वतन्त्रता चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति, यो जीवन जिउनको निम्ति। अनि त्यही भएर चिन्ता फिक्री छोडिदिनुहोस्, मेरो बुवा यस्तो हुनुहुन्छ छोडिदिनुहोस्, प्रार्थना गर्नुहोस्। मेरो मम्मी, परमेश्वरलाई पछ्याइराख्नुहोस्, येशू ख्रीष्टलाई पछ्याइराख्नुहोस्। उहाँ यति शक्तिशाली हुनुहुन्छ, एक न एक दिन उहाँले हाम्रा मानिसहरूलाई लाचार पार्नुहुन्छ। अनि तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गरौँ, एकअर्काको सेवा गरौँ, सेवा गरौँ। सबभन्दा ठुलो सेवा मण्डलीको सेवा हो। त्यसै जे पनि हामी गर्छौँ हृदयमा प्रेम छ। म कुर्सी मिलाउँछु, हृदयमा प्रेम छ, परमेश्वरको प्रेम, एकअर्काप्रतिको प्रेम। अब म क्रिसमसको बेलामा आएर खाना पकाइदिन्छु, कारण म परमेश्वरलाई प्रेम गर्छु। हामी क्रिसमसको बेलामा पैसा दिन्छौँ, कारण हामी परमेश्वरलाई प्रेम, पैसा दिएर धर्मी हुनको निम्ति, पैसा दिएर ठुलो पल्टिनको निम्ति, पैसा दिएर चाहिँ के किन, तर आराधना छ, मेरो हृदयमा आराधना छ, त्यही भएर मसँग भएको कुराहरू म दिन्छु। अनि तपाईँहरू त्यही हुनुहुन्छ, तपाईँहरू त्यही हुनुहुन्छ। र तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो सुन्दर छ, निरन्तर गरेर राख्नुहोस्। पास्टर रामकुमारले उहाँलाई पछ्याइराख्नुहोस्, पास्टर मनिषलाई पछ्याइराख्नुहोस्, अनि सङ्गति कुनै पनि नछुटाउनुहोस्, अनि भेटी हालिरहनुहोस्। यहाँ उहाँहरूले हामीलाई पठाइरहनुहुन्छ भेटी, होइन? अनि त्यही कुरा भन्नको निम्ति म यस ठाउँमा छु। हुन्छ, आमेन। ल अब प्रभु भोज हामी उठ्ने अनि एउटा गीत गाउने, अनि त्यसपछि हामी प्रभु भोजको सेवामा जाने। आमेन। एउटा गीत।
हुन्छ, आउनुहोस् हामी 91 भजन नम्बर 91 हामी गाउनेछौँ।
चढाउँछु प्रभु धन्यवाद आज उसको त्यो प्रेमको निम्ति, फुकाइ खुट्टा चाहनुभयो जति सत्य मेरै निम्ति, फुकाइ खुट्टा चाहनुभयो जति सत्य मेरै निम्ति। काँडे मुकुट शिरमा हातलाई छरी क्रुसमा, काँडे मुकुट
हातलाई जाने क्रुसमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। फुटायो खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति। फुटायो खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति। पीडा तपाईँलाई शान्ति मलाई, प्रेम तपाईँको मुकुट मेरो। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। मृत्यु तपाईँलाई जीवन मलाई, प्रेम मलाई किन यस्तो? मृत्यु तपाईँलाई जीवन मलाई, प्रेम मलाई किन यस्तो? चढाउँछु, चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। फुटायो खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति। फुटायो खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति। देख्छु महिमी, देख्छु महिमी स्वर्ग मेरो, तर होइन तपाईँ मेरो। देख्छु महिमी स्वर्ग मेरो, तर होइन तपाईँ मेरो। हर सास झर्दै प्रशंसा गर्छु, यो त हो दाम तपाईँको। हर सास झर्दै प्रशंसा गर्छु, यो त हो दाम तपाईँको। चढाउँछु, चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। फुटायो खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति। फुटायो खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति। ऋणी पापलाई, ऋणी पापलाई गर्छु
हामी प्रभु भोजमा जानेछौँ। यहीँ बसिरहनु, यहीँ बस्नु। ए तपाईँहरू पालै पालो आएर रोटी र दाखरसलाई लिएर जानुहोस् अनि हातमा लिइराख्नुहोस्। अनि त्यसपछि हामी केही वचन भनेर प्रभु भोजलाई लिनेछौँ, त्यसपछि हामी भाग्नेछौँ। हो ल, हुन्छ हुन्छ, उहाँहरू आउनुहुन्छ, लिएर जानुहुन्छ। तपाईँले के गर्नुहुन्छ त्यही गर्नुहोस्। आउनुहोस्, एक एक गरेर आउनुहोस्।
हुन्छ, हामी यसै यही गीतलाई हामी फेरि गाउनेछौँ।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाएर खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति, थुकाएर खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति, काँडे मुकुट पहिरी शिरमा हातलाई जडी क्रुसमा, काँडे मुकुट पहिरी शिरमा हातलाई जडी क्रुसमा, हुनुभयो बलि मेरो नै निम्ति निर्दोष बाटोको रूपमा, हुनुभयो बलि मेरो नै निम्ति निर्दोष बाटोको रूपमा, चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाएर खुट्टा सहनुभयो जति ती सत्य मेरै निम्ति।
चेक हुन्छ। हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 पदलाई हेर्नेछौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले। यो चाहिँ सिधै प्रभु येशू ख्रीष्टले भन्नुभएको कारणले हामी गर्दैछौँ। हामी किन प्रभु भोजमा सहभागी छौँ? येशू ख्रीष्ट आफैले दिनुभएको आज्ञा हो। जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो। हामीसँग यो रोटी छ र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो। हामीले भाँच्यौँ यसलाई र भन्नुभयो, उहाँले किन यो गर्ने त्यसको पनि भन्नुहुन्छ, लियो खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। भनेपछि यो रोटीको टुक्राले चाहिँ उहाँको शरीरलाई चित्रित गर्दछ, जुन शरीर चाहिँ तपाईँ हामीलाई बचाउनको निम्ति तोडिएको थियो। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो। हामीसँग पनि सानो कचौरा छ। यो कचौरामा मेरो रगतमा भएको नयाँ बाचा, यो रगत होइन, यो जुस हो। त्यतिखेर येशू ख्रीष्टले पनि दाखको जुस प्रयोग गर्नुभएको थियो। यो गर्दै गर्नु हुँदाखेरि हामी पनि जुस प्रयोग गरिरहेका छौँ। यो कसैको रगत होइन, तर यसले येशू ख्रीष्टको रगतलाई चित्रित गर्दछ। यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। भनेपछि हामी हाम्रो निम्ति येशू ख्रीष्टको रगत बगेको थियो, जस कारणले आज हामीले मुक्ति पाप क्षमा पाएका छौँ। त्यो कुरालाई सम्झाउँदै हामी यसमा चाहिँ प्रवेश गर्छौँ। अनि दुईवटा कुराहरू हामीले याद गर्न जरुरी छ। एउटा विश्वासीको निम्ति मात्र हो, एउटा नयाँ जन्म पाएको क्रिस्चियनको निम्ति मात्र हो, भने अविश्वासी चाहिँ यसमा सहभागी हुन सक्दैन। अनि दोस्रो कुरा, हामीले हाम्रो पाप स्वीकार गर्दै, होइन, यदि परमेश्वर र मेरो अथवा मानिस र मेरो बिचमा, दाजुभाइ अथवा दिदीबहिनी र मेरो बिचमा केही छ भने हामी हाम्रो हृदयमा बस, हामीले धेरै लामो केही पनि गर्न जरुरी छैन। प्रभु मलाई माफ गर्नुहोस्, म स्वीकार गर्छु, सक्यो। ओके, त्यसपछि हामी प्रभु भोजमा सहभागी हुन सक्छौँ। प्रभु हामी धन्यवाद, यो प्रभु भोजको सेवा सङ्गति सबै तपाईँको हातमा राख्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबैजना लिन सक्छौँ र त्यसपछि हामी छोडेर जानेछौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस् तपाईँलाई।
त्यो।